नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ। देशमा दिगो शान्ति र विश्व कल्याणको कामना गर्दै अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 को आयोजना भइरहेको छ। नेपाल महर्षि वैदिक फाउन्डेसनले यही कार्तिक 21 गतेदेखि 25 गतेसम्म भृकुटी मण्डपमा चाहिँ महायज्ञको आयोजना गर्न लागेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ अतिरुद्र विश्व कल्याण विराट महायज्ञका सदस्य सचिव भरतराज पौडेल। उहाँ चाहिँ विश्व हिन्दू महासंघको पूर्व वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्ते।
नमस्कार, बसौँ न।
हस्,
हजुर, आराम हुनुहुन्छ?
बेस छ।
हजुर हजुर, चिया लिँदै कुराकानी गरौँ न त।
हुन्छ।
चिया लिने गर्नुभएको छ हजुरले?
कहिलेकाहीँ खासै बानी छैन।
हजुर हजुर, अलिकति अब चिसो पनि बढ्न थालेको अवस्था छ।
हजुर।
हजुर, अहिले त अब निकै व्यस्त हुनुहुन्छ होला नि?
हो, अहिले एकदमै व्यस्तता बढेको छ।
हजुर हजुर हजुर। अब यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ 2081 को आयोजना भइरहेको छ, यसकै व्यस्ततामा हुनुहुन्छ?
हो, एकदमै यसकै व्यस्तता छ।
हजुर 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 हजुर
मनसा वाचा कर्मणा हामी यसमा समर्पित भएर लागेका छौँ। कार्यक्रमको शुभारम्भ हुने दिन पनि नजिकिँदो छ।
हजुर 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 हजुर
दीपावलीको रमझम पनि यही बेलामा परेको छ है। दीपावली लगत्तै यो कार्यक्रम सुरुवात हुँदैछ। आज हामी अब 13 गते छौँ क्यारे, होइन? 13 गते छौँ। 21 गते 10:30 बजे शोभायात्राको शुभारम्भ हुँदैछ।
अह हजुर
अतिरुद्र विश्व कल्याण विराट महायज्ञ हामीले 5 दिवसीय गर्दैछौँ, कार्तिक 21देखि 25सम्म।
हजुर हजुर हजुर
र यो कार्यक्रमको तयारीका क्रममा हामीले छैटौँ महिना भइसक्यो यसको गृह कार्यहरू गरेको।
हजुर हजुर हजुर
यो सन्दर्भमा हामी निकै क्रियाशील छौँ।
6 महिनादेखि तयारीमा हुनुहुन्छ। अब तयारी चाहिँ पुरा भइसक्यो?
हो, यसको तयारीको क्रम अझै बाँकी छ, तर पनि हामीलाई आत्मबल आत्मविश्वास चाहिँ निकै बढेको छ कि अब यो कार्यक्रमलाई हामी सभ्य भव्य दिव्य रूपमा सुसम्पन्न गर्न सक्छौँ भन्नेतिर हामी पुगेका छौँ।
हजुर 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 हजुर। अब खासमा यो भनौँ न, यो यति ठुलो महायज्ञ गर्नुको खास कारण चाहिँ के हो?
हो, वास्तवमा यसको लागि अलिकति पृष्ठभूमिमा जानु सान्दर्भिक हुन्छ।
हजुर हजुर हजुर
वैज्ञानिक सन्त महर्षि महेश योगीजी, जसको चित्र मैले यहाँ राखेको छु, अर्थात् हामीले राखेका छौँ, उहाँ नेपालमा 2031 सालमा आउनुभयो।
हजुर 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 हजुर
31 सालको कार्तिकको 23 र 24 गते।
हजुर
अहिले टेलिभिजन यस्तो सुलभ छ, हामी सबैतिर पाउँछौँ, होइन?
हजुर हजुर हजुर
टेलिभिजनको पनि साँच्ची भन्ने नै पर्याप्तता हामीसँग अनुभव छ।
अहिले त अब हजुर पक्कै पनि हजुर हजुर
धेरै नै टेलिभिजनहरू हामीसँग अहिले सञ्चालित छन्। नेपाल टेलिभिजनको स्थापना 2042 सालमा भएको पनि हामी सबैलाई थाहा छ।
हजुर
उहाँ नेपालमा आउँदाखेरिमा जहाजबाट 500 थान टेलिभिजन लिएर आउनुभयो। स्वयम्भूमा अस्थायी टावर खडा गरेर त्यो बेलाको नारायणी राजदरबारको राजा रानीले पनि यो मेरा कुरा सुनुन्, उच्च अधिकारीहरू दरबारकोले पनि सुनुन्, सिंहदरबारका उच्च अधिकारीहरूले पनि मेरो कुरा सुनुन् र नेपाली जनमानसले पनि यो कुरा राम्ररी सुनोस् भनेर टेलिभिजन 500 थानमा विभिन्न ठाउँमा उहाँले वितरण गरेर सुरुवात गर्नुभयो।
हजुर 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 हजुर
र उहाँले भावातीत ध्यान सिकाउनु भयो एयरफोनद्वारा, मन्त्र दीक्षा दिनुपर्ने ध्यानमा।
हजुर हजुर
र 2 दिनसम्मको त्यो उहाँको सम्बोधनमा उहाँको एउटा बहुचर्चित विश्वविख्यात भनाइ, नेपालमा मात्रै होइन, महर्षि महाअभियानका विश्व अभियानमा Nepal to lead the world भनेर उहाँले आफ्नो शरीरभरिको, यो त मैले पुस्तिकाको लागि सानो बनाएको हो, आफ्नो शरीरभरिको स्विजरल्यान्डमासम्म 1000 जति छापेर लिएर आयो, छ्याप छ्याप्तिकै नेपालमा भाँड्नुभयो।
हजुर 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 हजुर
नेपालले नै विश्वको नेतृत्व गर्न सक्छ, अर्थात् विश्व नेतृत्वलाई नेपाल सुयोग्य देश हो, होइन?
हजुर हजुर हजुर
यहाँका बासिन्दाहरूले शान्ति र समृद्धिका लागि शङ्खघोष गर्ने मात्रै होइन, व्यावहारिक रूपमा सिद्ध गर्न सक्छन् यो कुरा।
हजुर
किनभने यो ऋषिहरूको, महर्षिहरूको, यतिहरूको, महात्माहरूको, शिवको, शक्तिको, साधनाको क्रीडास्थल हो। यो यज्ञभूमि हो, यो शान्तिभूमि हो, यो चाहिँ सम्भावनाको ओतप्रोत भएको भूमि हो।
हजुर हजुर
सृष्टिको बिहानी यहीँ आएको, ऋग्वेद यहीँ आविर्भाव भएको।
हजुर हजुर
यसरी उहाँले शङ्खघोष गर्नुभयो। यो कार्यक्रम उहाँले यसरी भन्दै जाँदाखेरिमा उहाँ को हुनुहुन्थ्यो त भन्ने प्रश्न आउँछ कि। वास्तवमा महर्षि महेश योगी हामीले वैज्ञानिक सन्त भन्ने गर्छौँ।
हजुर हजुर
उहाँ प्रयाग युनिभर्सिटीबाट विज्ञानमा उच्च शिक्षा हासिल गरेको व्यक्तित्व हुनुहुन्छ।
हजुर हजुर
पछि उहाँ सन् 1941देखि सन् 1953सम्म तत्कालीन शङ्कराचार्य, ज्योतिर्मठको शङ्कराचार्य ब्रह्मानन्द सरस्वतीज्यूको उहाँ अनुगृहित अर्थात् प्रिय पात्र शिष्य हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसैले ज्ञानको पनि उहाँलाई अभाव भएन। स्वकीय सचिव शङ्कराचार्यको बन्ने भन्ने कुरा सानोतिनो साधनाले, सानोतिनो शास्त्रको ज्ञानले सम्भव हुने कुरा होइन, हामी सबैलाई थाहा छ।
हजुर हजुर हजुर
त्यसकारण चाहिँ उहाँ वैज्ञानिक पनि हुनुभयो, सन्त पनि हुनुभयो र संसारमा उहाँले 8वटा विश्वविख्यात वैदिक विश्वविद्यालय खडा गर्नुभएको छ।
हजुर
महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोग अमेरिकाकोले त स्वर्ण महोत्सव नै मनाइसक्यो।
हजुर
महर्षि रिसर्च युनिभर्सिटी स्विजरल्यान्डमा छ, ऊ पनि त्यतैतिर अगाडि बढिरहेको छ।
हजुर
भारतमै पनि दुईवटा विश्वविद्यालय वैदिक विश्वविद्यालय उहाँले खडा गर्नुभयो र चालु छन्, क्रियाशील छन्, विश्वविख्यात छन्।
हजुर हजुर हजुर
यस्तो महापुरुष, यस्तो वैज्ञानिक सन्तले नेपालमा आएर यो उद्बोधन गरेको अब 50 वर्ष पुग्दैछ।
हजुर हजुर
त्यति मात्रै होइन, 2048 सालमा तत्कालीन प्रधानमन्त्री अर्थात् दोस्रो जननिर्वाचित प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई अहिले नेपाल महर्षि वैदिक फाउन्डेसनको अध्यक्ष आदरणीय दीपक प्रकाश बाँसकोटाज्यू मार्फत नेपालले विश्वको नेतृत्व गर्न सक्ने कार्यक्रमको आधारभूत विषयवस्तु प्रस्तुत गर्नुभयो।
हजुर हजुर
यो आधारमा नेपाल बढ्यो भने नेपालले व्यावहारिक सत्यका रूपमा पनि विश्वको नेतृत्व गर्ने ल्याकत राख्छ, हैसियत राख्छ, सामर्थ्य राख्छ भन्नुभयो।
हजुर हजुर
त्यसमध्ये ती सबै चर्चा गर्ने अलि समय अभावले हामीलाई समय छैन।
हजुर हजुर
तथापि उहाँले दुईटा कार्यक्रम त सुरु होस्, नेपालले अर्कै फड्को मार्छ भन्नुभयो।
हजुर
त्यसमा पशुपतिनाथदेखि 10 किलोमिटरभित्र मलाई नेपालको सरकारको स्वामित्व रहने गरी जमिन उपलब्ध गराउनुहोस्, जहाँ मैले संसारको टलेस्ट बिल्डिङ बनाउँछु वास्तुसम्मत।
हजुर हजुर हजुर
त्यसले नेपाललाई कति ठुलो प्रभाव पार्छ र त्यसमा मैले 11,111 ब्राह्मणहरू राख्छु र नित्य हरेक व्यक्तिको आफ्नो आत्मकल्याणका लागि, नेपालको दिगो शान्तिका लागि, विश्वको सार्वजनिक कल्याणका लागि गर्छु र संसारको जुनसुकै कुनामा भएको पनि द्वन्द्व युद्ध समेत पनि रोक्न सक्छु, रोक्न सकिन्छ।
हजुर हजुर हजुर
मैले वैज्ञानिक परीक्षण गरेको छु, त्यो उपलब्ध गराइयोस् भन्नुभयो उहाँले।
हजुर
त्यसमा लाग्ने सबै लागत खर्च म वैज्ञानिक सन्त महर्षि महेश योगीले बेहोर्छु, जति अर्ब खर्ब लागोस्।
हजुर
यति राम्रो कार्यक्रम दिनुभयो उहाँले। त्यति मात्रै नेपाल अर्गानिक देश भनेर नेपालको सरकारले क्याबिनेटबाट नै निर्णय गरोस्।
हजुर हजुर हजुर
नेपालमा रहेका गरिबी र बेरोजगारी हटाउने कार्यक्रम मसँग छ, म यसको पूर्ण जिम्मा लिन्छु, नैतिक जिम्मा मात्रै होइन, पूर्ण जिम्मेवारी लिन्छु र नेपालको आम्दानीको हरेक वर्ष छैटौँ गुणा आम्दानी वृद्धि गर्ने कार्यक्रम पनि मसँग छ।
हजुर हजुर हजुर
त्यसका लागि नेपालले अरू केही गर्नु पर्दैन। मैले अघि निवेदन गरेँ, नेपाललाई वैदिक अर्गानिक देश हो भनेर क्याबिनेटबाट निर्णय गरोस्।
हजुर
आधुनिक मलको प्रयोग गरेर विषाक्त बनाउने माटोको जुन काम भएर उर्वरा शक्ति नष्ट गर्ने काम भविष्यमा हुँदैछ, अहिले उर्वरा धेरै देखिएर भएन र नेपालीहरूले उपभोग गर्ने कुरा अर्गानिक तरकारी, अर्गानिक फलफुल, अर्गानिक अन्नको सेवन गरून्।
हजुर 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 हजुर
नेपालीहरूले उत्पादन गरेर सेवन गर्न बाँकी रहेको तरकारी, अन्न, फलफुल म युरोप अमेरिकाका बजारमा लगेर डलरमा बेचिदिन्छु, त्यसको आम्दानी सबै नेपालीलाई दिन्छु। र नेपालमा प्रति जग्गाहरू रहेकोलाई भोगाधिकारको लागि मलाई अधिकार दियोस्। नेपालीहरूले कल्पनै नगरेको रोजगारी म त्यहाँ दिन्छु, त्यसको उत्पादन पनि विदेशमा लगेर बेचिदिन्छु। मेरा जहाजहरू छन्। यस्तो कार्यक्रम दिने महर्षि महेश योगी हामी राष्ट्रवादी नेपालीका लागि, हामी प्रजातन्त्रवादी लोकतन्त्रवादी नेपालीका लागि योभन्दा ठुलो गौरवपूर्ण विषयवस्तु केही हुन्छ।
हजुर हजुर
त्यो विषयको झकझोर गराउन, जागरुक बनाउनलाई उहाँको स्वर्ण महोत्सवमा हामीले विशेष कार्यक्रम गर्नु थियो।
हजुर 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 हजुर
एकातिर भने म बिसौनीतिर आएँ यसमा यो प्रश्नको कि अर्कोतिर उहाँले संसारभरि नै यज्ञ र ध्यानको बारेमा निकै सयौँ सयौँ अध्ययन अनुसन्धान गर्नु, त्यो पनि वैज्ञानिक अनुसन्धान गर्नु।
हजुर
त्यो वैज्ञानिक अनुसन्धानबाट उहाँले निर्कुल के निकाल्नुभयो भने अहिले विश्वहरूमा जुन तापक्रम बढिरहेको छ नि, यो तापक्रम घटाउन सक्ने टेक्नोलोजी पनि वैदिक यज्ञमा छ। अर्कोतिर के छ भन्दा नेपाली समाज, वैदिक समाज भनेको के हो भने जटिलभन्दा जटिल समस्याहरू जहाँ अरू कतैबाट पनि प्रयास गर्दा समाधान भएका छैनन्, त्यो समाधान गर्न पनि हामी यज्ञको शरणमा, यज्ञको भरमा, यज्ञको प्रयोगमा आइरहेका हौँ।
हजुर हजुर।
त्यसकारण चाहिँ त्यस्तो सन्दर्भमा हामीले अतिरुद्र विश्व कल्याण विराट महायज्ञ, अहिले नेपालको मुलुकको जुन जटिल समस्याहरू देखा परेको छ, असमझदारिता बढेको छ, असहिष्णुता बढेको छ, अश्रद्धा बढेको छ, आफूले आफूलाई विश्वास गर्न नसकेर, आफूले आफूलाई श्रद्धा गर्न नसकेर पेट्रोल खनाएर समेत आफूलाई आगो लगाइरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
यस्तो अवस्थालाई समाधान गर्न यज्ञ नै उपयुक्त माध्यम हुन सक्छ र आध्यात्मिक रूपमा एउटा युटर्न हुन सक्छ।
हजुर।
मुलुकले एउटा एकताको र समझदारीको बाटोमा हिँड्न सक्छ। यसलाई प्रेरणा गर्नलाई water the root enjoy the fruits भन्नुहुन्छ महर्षिजी। जरामा पानी हाल्नुहोस् फलको आनन्द लिनुहोस् भने जस्तै आम नेपाली समाजको धार्मिक, सांस्कृतिक, आध्यात्मिक, सामाजिक सद्भाव वृद्धिका लागि अतिरुद्र विश्व कल्याण महायज्ञ गर्नका लागि हामीले 6 महिना अगाडि हैदराबादमा एउटा 11,400 अन्तर्राष्ट्रिय ध्यानीहरूको 15 दिवसीय ठुलो कार्यक्रम भएको थियो।
हजुर। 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 हजुर हजुर।
विश्वका ठुला ठुला वैज्ञानिकहरूको आगमन त्यहाँ भएको थियो।
हजुर।
नेपालबाट हामी 500 जना ध्यानीहरू गएका थियौँ।
हजुर।
नेपालको लिडरको हैसियतले दीपक प्रकाश बास्कोटा अध्यक्षज्यूले सम्बोधन गरे भन्नुभयो, हामी नेपालको समस्याको समाधान गर्नलाई वैज्ञानिक सन्त महर्षि महेश योगीको आगमनको बेलामा 1111 ब्राह्मण राखेर अतिरुद्र विश्व कल्याण विराट महायज्ञ गर्दैछौँ। नेपाल शिवको देश हो, शिवको सबभन्दा ठुलो आराधना अतिरुद्रबाटै, अतिरुद्राभिषेक महायज्ञ हामी गर्दैछौँ। दशांश हवन पनि त्यसमा समावेश गरेर भनेर भन्नुभयो।
हजुर।
त्यो अनुमोदन गरिएको कार्यक्रमलाई हामी 6 महिनाको गृह कार्यपछि यो अतिरुद्र विश्व कल्याण विराट महायज्ञ गर्दैछौँ।
जस्तो सर अब महर्षि महेश योगी नेपाल भ्रमणको चाहिँ स्वर्ण महोत्सवको अवसरमा गर्दै हुनुहुन्छ यो कार्यक्रमहरू।
हो,
जस्तो यहाँले भन्नुभयो नि त्यतिखेरका महर्षि महेश योगीका भनौँ अवधारणा या कार्यक्रमहरू र अहिलेको देशको परिस्थिति र त्यतिखेरको देशको परिस्थिति आवश्यकता त फरक होला नि त, कसरी जोड्ने चाहिँ कसरी?
होइन आवश्यकता होइन, एकदम एकदम राम्रो प्रश्न छ, यो व्यावहारिक प्रश्न छ।
हजुर।
अहिले आएको समस्याको सम्बोधन नहुने कार्यक्रम हामीले किन गर्ने भन्ने प्रश्न पनि आउन सक्छ कि हाम्रो वैदिक सनातन प्रणालीभित्रका यज्ञ र ध्यानका कार्यक्रमहरू शाश्वत छन्, ती कहिल्यै पुराना हुनेवाला छैनन्।
हजुर हजुर हजुर। हजुर हजुर हजुर
युग युगसम्म हामीले सूर्य र चन्द्रको अस्तित्व रहेसम्म, पृथ्वीमा मनुष्यको अस्तित्व रहेसम्म स्वयं ब्रह्माजीले यज्ञको सन्दर्भमा भगवद् गीताको तेस्रो अध्यायको 10औं श्लोकमा सहयज्ञा प्रजा सृष्टवा पुरोवाच प्रजापति भनेर अनेन प्रसविष्यद्धुम वस्तिष्ठो कामधुक भनेर भन्नुभयो।
हजुर हजुर। हजुर।
अर्थात् ब्रह्माजीले यो ब्रह्माण्डको सृष्टि गर्ने क्रममा मनुष्यलाई सृष्टि गरेपछि यज्ञ पनि सँगसँगै सृष्टि गर्नुभयो।
हजुर।
मानिसहरूले आफ्नो सत्कामनाहरूको पुर्ताल गर्न र समृद्धि हासिल गर्नलाई यज्ञको माध्यम अपनाउन सक्छन् र यो भरपर्दो छ।
हजुर हजुर।
त्यसैले देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परम भावयन्त परम श्रेयस वाप्स्यतः।
हजुर।
अर्थात् लोकपाल देवताहरूलाई मनुष्यले यज्ञद्वारा परितोषित गराउन्, खुसी बनाउन्, आनन्दित बनाउन् र मनुष्यले गरेको यज्ञ विधिसम्मत छ भने उनीहरूको आकांक्षालाई पुर्ताल गर्ने काम देवताहरूले गरून् भन्ने एउटा शाश्वत प्रणाली रहेको हुनाले यो शास्त्र सम्मत पनि छ।
हजुर।
विज्ञानले प्रयोग र परिपुष्ट गरेको घटनावली पनि मैले अघि भर्खर सङ्केत गरेँ।
हजुर हजुर।
महर्षि महेश योगीले यज्ञको वैज्ञानिक अनुसन्धान पनि गर्नुभयो। त्यो क्रममा अहिले हाम्रो राष्ट्रभित्र जुन खालको असामञ्जस्यता स्थिति छ, हामी कतै आत्महत्यामुखी बाटोमा त अगाडि बढिरहेका छैनौँ।
हजुर।
हरेक दलभित्र एकताको अभाव छ, हरेक दलभित्र समझदारिताको अभाव छ। राष्ट्रका अगुवाहरूको छवि लोकप्रियता बढोस् भन्ने आम नेपालीको चाहना स्खलित भएको छ, होइन?
हजुर हजुर हजुर।
सदाचारमाथि गम्भीर प्रश्नहरू आइरहेका छन्। त्यसका लागि राज्यले गरेका प्रयासहरू, राजनीतिक दलहरूले गरेका प्रयासहरू, सामाजिक सङ्घ संस्थाले गरेका प्रयासहरू, धार्मिक संस्थाले गरेका क्रियाकलापहरूबाट हामीलाई पर्याप्त सुधारको, पर्याप्त दिव्य सम्भावनाको, शान्ति र सन्तोषको, अर्थात् शान्ति र सुखी नेपाली बन्ने हामी नारा त घोषणा गरेका छौँ, व्यावहारिक कार्यक्रम खै?
हजुर हजुर हजुर।
त्यो कार्यक्रमका लागि यज्ञ हाम्रो लागि सबैभन्दा उपयुक्त माध्यम। मैले उदाहरण निवेदन गर्छु।
जस्तो यसको आधार चाहिँ के हुन सक्छ?
हो,
योभन्दा अगाडि जस्तो यज्ञ आयोजना गर्नुभन्दा अगाडि त यहाँहरूले यसरी भनिरहनु भएको छ, त्यसपछि पुष्टि गर्न सक्नु पर्यो नि, त्यसपछि त विश्वास घट्दै जान्छ नि त।
हजुर, हो।
अहिले अब धर्मप्रतिको विश्वास एकदमै घटिरहेको अवस्था छ, यसले भनौँ न विभिन्न किसिमका विकृतिहरू पनि आइरहेको अवस्था छ। अझ यस्ता यज्ञ महायज्ञले त अझ झन् चुनौती थपिएको अवस्था छ। यसले चाहिँ जस्तो उद्देश्य पूर्ति भएन भने त झन् विश्वास घट्ने भयो नि त।
यो प्रश्नका लागि म यहाँहरूलाई हार्दिक धन्यवाद, हार्दिक साधुवाद निवेदन गर्छु, किनभने यो प्रश्न आइदियो हुँदो भन्ने मेरो मनमा थियो।
हजुर हजुर हजुर
हामीले विगततिर अलिकति गरौँ, मैले अहिलेको वर्तमानको यज्ञको र हाम्रो परिणामको बारेमा तिनटै कुराहरूलाई सम्बोधन गर्ने कोसिस गर्छु।
हजुर हजुर छोटकरीमा चाहिँ भन्नु होला, फेरि हामीसँग समय थोरै छ।
छोटोमा, एकदमै छोटोमा छोटोमा बस्छु, किनभने म तिनवटा उदाहरण निवेदन गर्छु।
हजुर हजुर हजुर
नेपाल एकीकरणको सन्दर्भमा जङ्गबहादुर राणाको बेलामा नेपाल भोट युद्धको सन्दर्भमा पहिलोचोटि नेपाली सेनालाई अलिकति दिग्विजय गर्ने अवस्था आएपछि पशुपतिको कोटीहोम खास गरी विश्वरूपामा एक महिनासम्म उहाँले गरेर दिग्विजय हासिल गरेको घटना नेपालको इतिहासमा आलो इतिहास छ।
हजुर हजुर
2022 सालमा 900 जनासम्म ब्राह्मणहरू राखेर गरेको अतिरुद्र राजा महेन्द्रले गरेको यज्ञले नेपालको कूटनीतिक क्षेत्रमा दक्षिण र उत्तर, भारत र चीनबाट आएका अनावश्यक दबावहरू एक महिनामै सहज रूपमा समाधान भएको अध्ययनले निर्कुल निकालेको छ।
हजुर हजुर हजुर
र महर्षि महेश योगीका गुरुदेव ब्रह्मानन्द सरस्वतीलाई 150 जना भक्तहरूले भन्नुभयो कि यो विश्वयुद्ध रोक्ने कसरी, वेद भगवानको शरण परे सबै समस्याको समाधान हुन्छ भन्नुहुन्छ गुरुदेव।
हजुर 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 हजुर
यसकारण चाहिँ यसको उपाय गर्नु पर्यो भन्दा मलाई 48 घन्टा समाधिस्थ हुन दिनुहोस्, योगस्थ हुन दिनुहोस्, ध्यानस्थ हुन दिनुहोस्, म यसको जवाफ दिन्छु मेरो इष्टसित सोधेर भन्नुभयो। त्यस क्रममा उहाँले यमुनाको तटमा 2000 ब्राह्मण राखेर 10,000लाई कर्ता बनाएर यज्ञ गरेको कुरा भिजुअल पनि हामीसँग सुरक्षित छ, अहिले स्विजरल्यान्डबाट हामी ल्याएको छौँ।
हजुर हजुर
लाइभ भन्ने म्यागजिन बेलायतको यसलाई सविस्तार प्रकाशित गरेको रहेछ र उहाँले भनेकै मितिमा विश्वयुद्ध रोकिएको रहेछ र विश्वसनीय एउटा विश्व संस्थाको जन्म हुन्छ भने बमोजिम नै उहाँले भनेकै मितिमा संयुक्त राष्ट्र सङ्घ महासङ्घ जन्मेको रहेछ।
हजुर
यसरी हाम्रा विगतका प्रमाणहरूले पनि यज्ञ यदि विधिसम्मत भयो भने यज्ञको परिणाम सुनिश्चित रूपमा सकारात्मक आउने कुरामा कुनै शङ्का छैन।
हजुर हजुर
यहाँले सङ्केत गर्नुभएको एउटा विषयवस्तु अर्को के हो भने अहिले यज्ञ यज्ञादिहरू आश्रम बनाउने नाउँमा, मठ मन्दिर विद्यालयहरू कलेजहरू बनाउने नाउँमा, कतिपय मनोरञ्जन र कतिपय आफ्ना चाहिँ आफ्नो प्रचारका नाममा पनि यज्ञ भइरहेको छ।
हजुर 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 त्यसले झनै विकृति थपिरहेको अवस्था छ नि त।
त्यो विकृतिको सन्दर्भमा महर्षि महेश योगीजी भन्नुहुन्छ, तपाईँ अँध्यारो देखेर नआतालिनुहोस्, विकृति देखेर नआतालिनुहोस्, अँध्यारो देख्छ भने बत्ती बालिदिनुहोस्, उज्यालो आइहाल्छ।
हजुर
कसैले विकृति विसङ्गति गरेको छ भने तपाईँले राम्रो काम गरिदिनुहोस्, त्यो विस्थापनतिर गइहाल्छ भने बमोजिम हामीले शास्त्र सम्मत त्यसमा पनि यो किन राम्रो परिणाम दिन्छ भन्नेमा हामी ढुक्क छौँ भने हामीले शास्त्रको वचनको आधारलाई पूर्ण आधार लिएका छौँ।
हजुर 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 हजुर
र देशभरि रहेका 90वटा गुरुकुलको गुरुकुल प्रवर्धन कार्यक्रममा नेपाल महर्षि वैदिक फाउन्डेसनले 12-15 वर्षदेखि लगानी गरिरहेको छ।
हजुर हजुर हजुर
12 वर्षदेखि हामीले हरेक दिन राष्ट्र शान्ति विश्व शान्तिको लागि चाहिँ एक महारुद्र भनेको 1331वटा रुद्री गरिआएका छौँ।
हजुर हजुर
योभन्दा पनि बिग्रिन सक्थ्यो यदि त्यो नगरेको भए भन्ने हाम्रो अध्ययनको निष्कर्ष छ।
हजुर हजुर सर, अब हजुर
म यहाँ बिसाउने बेलामा आउँछु यो प्रश्नमा कि त्यो 90वटा गुरुकुलमा भावातीत ध्यान र सिद्धि सूत्रको प्रयोग गर्ने बटुक ब्राह्मणहरूलाई राखेर 1000 अरू 111 ब्राह्मणहरू राखेर यो यज्ञ गर्दैछौँ।
हजुर
सिद्ध साधक ध्यानीहरूबाट गर्न लागेको यज्ञले परिणाम दिने कुरामा हामी आश्वस्त छौँ, विश्वस्त छौँ, शास्त्रीय प्रमाणका आधारमा ढुक्क छौँ र हामीले 5वटा प्रमुख आचार्य मण्डल बनाएका छौँ, 16जना सहआचार्य मण्डल बनाएका छौँ, 75जना उपाचार्य बनाएका छौँ।
हजुर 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 हजुर
यज्ञको शुद्धतामा, पवित्रतामा, विधिमा हामी कतैतिर पनि कम्प्रोमाइज गर्नेवाला छैनौँ। यसलाई हामीले कुनै आश्रम बनाउनु छैन, हामीलाई कोष खडा गर्नुपर्ने छैन। महर्षि स्वयंमा आफै स्थापित संस्था छ।
हजुर हजुर
यहाँले देख्नुहुन्छ कि यहाँ हामीले 16 रोपनी जमिनमा होइन, बोसनमा, खास गरी चम्पादेवीको फेदीमा 18वटा यज्ञशाला राखेर यी भवन निर्माण गरेका छौँ करिब 0.75 अरबमा होइन।
हजुर हजुर हजुर
त्यस्तै गरी हामी झापामा पनि यो अन्तिम चरणमा पुगेका छौँ, यस्तै 52 कट्ठा जमिनमा।
हजुर
फेवातालभन्दा पारी पनि हामीले आयुर्वेदको एउटा अन्तिम चरणमा पुगेको एउटा हस्पिटल छ, आयुर्वेदिक हस्पिटल।
हजुर हजुर
20-22 करोड जति लगानी हामी गुरुकुलमा गरिरहेका छौँ। त्यसकारण चाहिँ यो राष्ट्रको निकासका लागि हामीले जरामा पानी सिञ्चन गर्ने घटना होइन?
हजुर हजुर हजुर
लाभ जसले लिउँ, जसले लिउँ, तर हामी के गर्दैछौँ?
हजुर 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 सर, अलिकति म महायज्ञकै कुरा जोड्न चाहन्छु।
प्लिज।
यो अब अतिरुद्र चाहिँ विश्व कल्याण विराट महायज्ञ 2081कै कुरा जोड्दा चाहिँ अब यसमा चाहिँ के के हुन्छन्, अन्य देशबाट आउने कुराहरू पनि नेपालमै हुने, यो भित्र चाहिँ के के हुन्छन् यो 3 दिनमा?
हजुर, हो, वास्तवमा यहाँले सोधेको प्रश्नमा 3 दिनभित्रमा म के भन्छु भने छोटकरीमा हामीले 14,641 रुद्री गर्छौँ।
हजुर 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 हजुर, छोटकरीमा भनिदिनु होला। हजुर हजुर
यसमा चाहिँ शतपथ ब्राह्मण गायत्री मन्त्रको जपदेखि नवग्रहको, वास्तु मन्त्रको, पाञ्चायन देवताको अनि श्रीमद् भगवत पाठको, यिनीहरू सबै गर्छ, बटुक भैरवको 19वटा आइटमहरू छ भने अर्कोतिर हामी बिहान चाहिँ के गर्छौँ भने 5 बजेदेखि 7 बजेभित्र हाम्रो चाहिँ महर्षि योगासनलाई निःशुल्क सञ्चालन गर्छौँ र भावातीत ध्यानीहरूको ठुलो सङ्ख्या चाहिँ यज्ञमै सहभागी हुँदैछ।
हजुर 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 हजुर
हाम्रा सबै पण्डितहरू पनि भावातीत ध्यान सिद्ध साधकहरू हो।
हजुर हजुर हजुर
बिहानमा ध्यानको कार्यक्रम हुन्छ। 7 देखि 1 बजेसम्म हाम्रो अतिरुद्रको विशेष महाअनुष्ठान चलिरहन्छ।
हजुर हजुर
1 बजेदेखि 4 बजेसम्म चाहिँ हामीले आधुनिक विज्ञान र वैदिक विज्ञानको दोस्रो महासम्मेलन गर्दैछौँ।
हजुर
किनभने युरोप र अमेरिकादेखि 70 भन्दा बढी अन्तर्राष्ट्रिय आधुनिक वैज्ञानिकहरू र ध्यानीहरूको आगमन सुनिश्चित भएको छ।
हजुर हजुर
कतिले टिकट काटेर आउन सुरु गरिसक्नु भएको छ।
हजुर हजुर
यस्तो घटनावलीलाई हामी आधुनिक हो वैज्ञानिक र ध्यानीहरू दुइटैको अन्तर्राष्ट्रियको उल्लेख्य रूपमा उपस्थिति हुँदैछ।
वैज्ञानिक र ध्यानी। हजुर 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 हजुर
एकदम गुणात्मक रूपमा विशिष्ट आधुनिक वैज्ञानिकहरूको पनि आगमन हुँदैछ। म निवेदन गरौँ, आजको विज्ञानको संस्थाको चेयरपर्सन हो महर्षि अन्तर्राष्ट्रिय विश्वविद्यालय आयोवा अमेरिकाको कुलपति प्रोफेसर डाक्टर जोन हेग्लिन, उहाँसहितको टिम आउँदैछ।
हजुर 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 हजुर
अनि साँझको बेलामा फेरि हामी 4 देखि 4:30सम्म चाहिँ भजन कीर्तनको एउटा कार्यक्रम राखेका छौँ। 4 र 5को बिचमा आरतीको कार्यक्रम हुन्छ। 4:30देखि हामी चाहिँ के गर्छौँ, के अरे 5:30देखि हामी चाहिँ 7 बजेसम्म चाहिँ प्रवचनको कार्यक्रम राख्छौँ।
हजुर हजुर
भागवतको, वेदको, उपनिषदको होइन सार प्रस्तुति गर्ने कार्यक्रम रहेको छ।
हजुर
हामी 5 दिन अत्यन्तै व्यस्त हुन्छौँ र आम पिपुललाई
जस्तो सहभागी, हजुर, सहभागी चाहिँ कसरी हुने त अरूले यसो?
हो एकदमै राम्रो प्रश्न आयो।
हजुर
हामी सहभागी हुनको लागि हामीले दान दिनुहोस् भनेर अपिल गरेका छैनौँ।
हजुर हजुर हजुर
तपाईँको आफ्नो कल्याण भयो, मेरो आफ्नो कल्याण भयो भने संसारको कल्याण हुन्छ।
हजुर
आफ्नै कल्याणका लागि कर्ता बन्नुहोस्। 5555 रुपियाँको सङ्कल्प गर्नुभयो, रूपकर्ता बन्नुहुन्छ।
हजुर
11,111को सङ्कल्प गर्नुभयो, तपाईँ रुद्राभिषेकको कर्ता बन्नुहुन्छ। संस्थाको एसोसिएट मेम्बर पनि हामी प्रदान गर्नेछौँ।
हजुर हजुर
51,111को सङ्कल्प गर्नु लघुरुद्रीको कर्ता बन्नुहुन्छ। हामीले आजीवन सदस्य चाहनुभयो भने प्रदान गर्ने निर्णय गरिसकेका छौँ।
हजुर हजुर
1,11,111 सङ्कल्प गर्नुभयो भने महारुद्रको कर्ता बन्नुहुन्छ र संस्थाको मानार्थ आजीवन सदस्य बन्नुहुन्छ। त्यसकारण तपाईँ आफै स्वयं कर्ता बनेर 1111 ब्राह्मणद्वारा गरिने यज्ञमा कर्ता बन्नुभयो भने तपाईँका नवग्रहादि अरिष्ट ग्रहहरू पनि शान्त हुने भए।
हजुर
तपाईँको इष्टको साधना, तपाईँको सद् कामना छ भने, खराब कामनाको पुर्ताल हुँदैन यज्ञबाट। सदिच्छा राख्नु भएको छ भने त्यसमा पुर्ताल हुने एउटा अवसर पनि हो।
हजुर हजुर
हामी योजक मात्रै हौँ, यो यज्ञ आम श्रद्धावानहरूको यज्ञ हो।
हजुर हजुर जसले पनि सहभागिता चाहिँ जनाउन सक्नुहुन्छ।
यसरी सहभागी बन्न सक्नुहुन्छ। हामीले भनेका छौँ सहभागी हुन सक्नुहुन्छ। त्यसमा पनि यो होइन यज्ञ यहाँ हो एकदमै गरेका छौँ।
जस्तो बाह्य जिल्लाबाट आउने त्यस्तो व्यवस्था पनि गर्नुभएको छ?
खास गरी हामीले के छ भने यो यज्ञको पवित्रतालाई यज्ञको आफै व्यवस्थापनका मान्छेहरूले पनि यज्ञमा वर्ण गरेका पण्डितहरू हामी स्पर्श गर्दैनौँ।
हजुर हजुर
अध्यक्ष स्वयंले गर्नुहुन्न, त्यो पवित्रता चाहिन्छ पनि।
हजुर हजुर
हामी पशुपतिमा मूल पुजारीलाई भट्टलाई पूजा गरे बेला छुन पाउँदैन।
हजुर हजुर
त्यो चाहिँ के हो भने शुद्धाचरणका लागि छुन नपाउने।
हजुर
बाँकी यज्ञमा सहभागी हुनलाई कुनै जातको, वर्णको, लिङ्गको, क्षेत्रको कुनै भेद छैन।
हजुर
यसरी व्यवस्थित रूपमा गर्न लागेको आधुनिक युगको सबैभन्दा महत्त्वपूर्ण यज्ञको लागि हामी सहभागी हुन सक्छौँ र विदेशमा पनि हामी भनिरहेका छौँ।
हजुर हजुर
maharishi.org.np भित्र गएर गोल्डेन जुब्ली सेलिब्रेसनमा हेर्नुहोस्, यज्ञ सम्बन्धी पर्याप्त सूचना छ।
हजुर
म एकचोटि दोहोऱ्याउन चाहन्छु, maharishi
हजुर हजुर
.org.np भित्र गएर गोल्डन जुब्ली सेलिब्रेसनमा गएर हेरेर पनि सहभागी बन्न सक्नुहुन्छ होइन। ती सबै व्यवस्थाहरूलाई हामीले अपिल गरिरहेका छौँ।
हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, वास्तवमा मैले अन्तिममा भन्नुपर्ने कुरा थोरै छ कि आज हामीभित्र मैले अघि नै सङ्केत गरेको थिएँ, श्रद्धाको हराएको छ।
हजुर हजुर हजुर, पक्कै पनि।
आफैले आफूलाई विश्वास नगर्ने स्थितितिर हामी पुगिरहेका छौँ, आत्महत्यातिर गइरहेका छौँ। यसको प्रक्षेपण गर्नलाई श्रद्धामयो यम पुरुषः भन्नुभएको छ गीतामा कृष्णले।
हजुर।
हरेक मनुष्यले आफूलाई माथि उठाउन छ भने आफूलाई श्रद्धावान बनाओस् भन्नुभएको छ। श्रद्धावान लभते ज्ञानम भनेर पनि कृष्णले 4 अध्यायको 39 श्लोकमा भन्नुभएको छ। ज्ञान प्राप्तिका लागि श्रद्धा नै ठुलो कुरा हो।
हजुर। हजुर।
र त्यो यज्ञ दानो तपश्चैव पावनानि मनीषिणाम भन्नुभएको छ गीतामा 18औं अध्यायमा गएर। मनुष्यले आफूलाई पवित्र गराउनु छ, शुद्ध गराउनु छ भने यज्ञ दान तपमै भर गर्नुपर्छ भन्नुभएको छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले शाकुन्तल महाकाव्यमा 3 सालमै भन्नुभएको रहेछ।
हजुर। हजुर।
बिर्सेका पुर्खा रुखा हृदयका सुखा झिना सन्तति, हामी दुर्बल रुग्ण खाड लखनी हाल्दा सबै सम्पत्ति, फालेका कलिकाल कल्मसबली गर्दा सधैँ खलबली, श्रद्धा भक्तिविहीन भई मुटु जली लाग्यौँ नि जानै ढली, श्रद्धा भक्तिविहीन भई मुटु जली लाग्यौँ नि जानै ढली।
हजुर।
श्रद्धा भक्ति बिउजनका लागि, आफ्नो आत्मकल्याणका लागि, राष्ट्रको दिगो शान्तिका लागि यो महायज्ञ एउटा अपूर्व अवसर भगवानको कृपाले गर्दा हजुर हामीलाई सुलभ भएको छ।
हजुर। हजुर।
नेपाल महर्षि वैदिक फाउन्डेसनले यसलाई संयोजनकारी भूमिका निर्वाह गरेको हो। स्वयंकर्ता भनेर यसमा चाहिँ हामीले लाभ लिन सक्छौँ।
हजुर।
खास गरेर 10:30 बजे कार्तिकको 21 गते भृकुटी मण्डपबाट सुरु हुने शोभायात्रामा यहाँहरूका आफ्ना ब्यानरहरू लिएर, भजन कीर्तन लिएर यज्ञमा सहभागी भएर पुण्य लाभ गर्न सक्नुहुन्छ।
हजुर। हजुर। हजुर।
यज्ञमा श्रवण गरेर यज्ञका प्रवचनहरू सुनेर पनि लाभान्वित हुन सक्नुहुन्छ।
हजुर।
यसमा यो महासत्सङ्ग सधैँ जुट्ने कुरा होइन, होइन?
हजुर।
यसलाई चाहिँ यहाँहरूले अवसर अवश्य पनि गुमाउनु हुने छैन भन्ने सादर निवेदन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर। हस्, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म यो एकदमै राम्रो कुरा ल्याउनु भयो, यहाँलाई म साधुवाद निवेदन गर्न चाहन्छु।
हामी फेरि फेरि कुराकानी गर्नेछौँ यहाँसँग। हजुर।
सम्पूर्ण श्रोतावृन्दलाई म आभार व्यक्त गर्न चाहन्छु जसले हाम्रा कुराहरू सुनिरहनु भएको छ। महायज्ञमा आउने मन बनाउनु भयो होला भन्ने हामीलाई विश्वास पनि छ।
हजुर। हजुर हजुर। दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।